अहिले भएको देशमा भएको नगद 30 ट्रक पैसा, 40 ट्रक पैसा व्यक्तिको घरमा डम्पिङ छ। अहिले पनि 3.5 खरब जति पैसा व्यक्तिको घरमा डम्पिङ छ।
जलेपछि पनि
जल्या त जम्मा 70 अरब त हो नि, 3.5 खरबमा जलेको सहित गरेर 40 ट्रक पैसा व्यक्तिको भण्डारमा छ अहिले पनि। यहाँ त कस्तो भाष्य छ भनेदेखि मानिलिउँ आफ्नै बाउको सम्पत्ति बेचेर धितो राखेर लिएर आएर मैले चाहिँ विकास गर्ने भने चाहिँ गरेर गफ गर्छन् यिनीहरू। यी अहिलेका यो बहुदल आए पछाडि 50 साल पछिका ठुला भनिएका नेताहरूले हाम्रा हजुरबाले बनाइदिएका 4वटा चौतारा छन् गाउँमा, त्यो चौतारो पनि चिनेका छैनन् हो यिनीहरूले। बरु अहिलेको हर्कले पाइप तानेर भने पनि धारा पानी झार्या छ। कुलमानको पनि फाइल टन्नै छँदैछ। अब रविलाई आफूले खातै नखोली खान मिल्दो रहेछ, बालेनको पनि त्यस्तै झिकेर लिएर आए भएन, हाल्दैनन्।
ए कुलमान पनि राजनीतिमा आएको चाहिँ त्यो फाइल अब खुल्छ भन्ने डरले आएको हो कि बालेन पनि त्यो फाइल खुल्ने डरले नै आएका हुन्छ राजनीतिमा?
खोल्ने हो र फाइल खोल्ने चाहिँ भन्ने यो शब्द चाहिँ यो हाम्रा नेताहरूले भाष्य गर्थे। जुन दिन राज्य संयन्त्रले यो कतिवटा फाइल छन् ती फाइलको फरफारक प्रत्येक महिना कतिवटा दरले गर्ने हो त्यो गरेर देखाउनुहोस् भनेर भन्ने हो भने राज्य संयन्त्र एक्टिभ भएको दिन यो देशका सबै नेताहरू खर्लप्प आफै आफ पदा बसेका नबसेका जम्मै आफसे आफ जान्छन्। हेर्नुहोस्, आफसे आफ जान्छन् यिनीहरू। अहिले भएको देशमा भएको नगद 30 ट्रक पैसा, 40 ट्रक पैसा व्यक्तिको घरमा डम्पिङ छ। अहिले पनि 3.5 खरब जति पैसा व्यक्तिको घरमा डम्पिङ छ।
जलेपछि पनि
जल्या त जम्मा 70 अरब त हो नि, 3.5 खरबमा जलेको सहित गरेर 40 ट्रक पैसा व्यक्तिको भण्डारमा छ अहिले पनि।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
क्या कुलमानले आज के भन्नुहुन्छ भने घर होइन, एउटा गाडी अनि सहज शिक्षा र स्वास्थ्यको पहुँच भयो भने नेपाली युवाहरू विदेश जाँदैनन्, देशमै बस्छन् भनेछन्। तपाईँले त लामो समयदेखि होइन समस्या मात्रै उठाएको होइन कि समाधान पनि दिँदै आउनुभएको। अब तपाईँको पोइन्ट अफ सल्युसनलाई चाहिँ मान्छेले त्यति एक्नोलेज गरेनन्। अब सायद कुलमानसँग अर्को कुनै म्याजिक फर्मुला होला जसले गर्दा एउटा घर होइन, एउटा गाडी अनि सुलभ शिक्षा र स्वास्थ्यको पहुँच चाहिँ अब आम नागरिकलाई हुने होला है।
यो चुनावका अगाडि कसैले बोलेका कुरालाई अनिखेर तपाईँले यो कुन चाहिँ पार्टीको घोषणापत्रमा छैन भने पहिला
गाडी त छैन हो।
ए महिनाको 4 लाख रुपियाँ पैसा अनि सहज रूपमा गाडीको मूल्य बढी भयो। यो त हाम्रो मटनजीले कति अगाडिदेखि सेकुवा खाने गरी भने खाँदाखेरि बसेर भनेको छ त बाबा।
त्यो त डाँडामा बसेर महिनाको 3 लाख कमाउने बनाउँछु भने
हो एकदम। अहिले त्यो
अनि उहाँहरूले त कमाइरहनु भयो होला त डाँडामै बसेर।
अहिले पनि कमाउँछ मान्छेले, त्यो गलत त होइन नि। पहिलो कुरो के गर्नु पर्यो भने नेपाल सरकारले तलब दिने जति सबैलाई 1 लाख रुपियाँ तलब दिन्छु भन्नु पर्यो पहिला।
सबैलाई,
सबै कर्मचारीलाई, अहिलेको कर्मचारीलाई भएकोलाई 1 लाख तलब दिने बित्तिकै 1 लाख मान्छेले पासपोर्ट घुम्न जान मात्रै प्रयोग गर्छ, विदेश जाँदैन। यही साल
1 लाख दियो भने त को जान्छ त? कोही जाँदैन।
1 लाख रुपियाँ तलब भए पछाडि 30,000 जति सुरक्षाकर्मीहरू सेक्युरिटी गार्डमा दुबई कतार जाँदैन होइन। 1 लाख तलब दियो भनेदेखि अब कस्मेटिकको पैसा पनि बिको पसलबाट कमाइ हुन थाल्यो, फेन्सीको पसलमा नि कमाइ हुन थाल्यो, रेस्टुरेन्टमा नि कमाइ हुन थाल्यो। यी लाख कमाउन अर्कोले थाल्छ, लाख लाख कमाउन थाल्ने पछाडि जनतासँग एबल टु खर्च गर्ने क्षमता हुन्छ। यहीँ लाख कमाइ हुन्छ भने किन दुबई जान्छ?
पहिला पहिला क्या तलब बढ्यो भने बजार भाउ पनि बढ्छ भन्थे होइन। अनि तलब बढेको त्यो तपाईँको बजेट भाषणमा तलब बढेको घोषणा गर्ने बित्तिकै बजार भाउ पनि भत्तै बढ्थ्यो। अहिले तपाईँ याद गर्नुहोस्, पछिल्लो हुन त के इन्फ्लेसन कति वर्ष यताकै कम भनेर आइरहेको थियो अस्ति समाचार। पछिल्लो 15 वर्ष यता नि बजार भाउ यस्तो बढेको छ कि तपाईँ अहिले काठमाडौँमा पाइने सामान र त्यसको मूल्य कम्पेयर गर्नुहुन्छ भने त्यो अमेरिकामा पाइने सामान बराबर छ क्या। तपाईँ औषधिमा कम्पेयर गर्नुहोस्, तरकारीमा कम्पेयर गर्नुहोस् होइन, मासुमा कम्पेयर गर्नुहोस्, खाद्यान्नमा कम्पेयर गर्नुहोस्, सबै चिज लगभग लगभग विदेश बराबर भयो।
अझ महँगो सबै त्यो मलाई थाहा छ भने
तपाईँले भने जस्तो 1 लाख बनायो भने त अनिखेरि हामी त झन् न्युयोर्कभन्दा महँगो हुने भयो नि त।
हुँदैन, हुँदैन पर्दैन है।
बढ्दैन बढ्दैन।
त्यस्तो भयो। त्यो एउटा कुरो के छ भने नि, जबसम्म हामी आयातमा गरेर राख्छौँ नि, हामीसँग के भयो भनेदेखि 1 लाख तलब हुँदाखेरिको हामीसँग त्यो बजार पनि बन्यो नि त। 1 लाख किन्ने मान्छे भइदिए पछाडि उत्पादन पनि यही हुन्छ नि त।
यस्तो हुन्छ क्या, तपाईँको व्यक्तिसँग खर्च गर्ने क्षमता छ भने उसले खर्च गर्ने क्षमता भए पछाडि सामान किन्न निस्किन्छ।
अनि उत्पादन चाहिँ कसरी गर्ने त?
पढ्नु
अब हर्क साम्पाङको पार्टीलाई भोट नदिने, हर्क साम्पाङको भिजनलाई नमान्ने, खेतबारीमा काम गरौँ भनेको कुरालाई चाहिँ हावामा उडाउने, अनि कसले गर्छ त उत्पादन?
होइन, त्यस्तो होइन नि, त्यो त्यसरी भने भएर हुँदैन क्या। तपाईँले भने जस्तो राज्यले तोक्ने होइन क्या, त्यहाँ व्यक्तिले आफूले खोज्नुपर्छ।
चामल कसले उत्पादन गर्छ त?
यो कहिले पनि राज्यले तोक्नु हुँदैन। राज्यले त त्यो नीति मात्रै बनाएर छोडिदिने हो। सो नीति अन्तर्गत बसेर कसरी कमाइ हुन्छ भनेर सो नीतिमा व्यक्ति छिर्नुपर्छ। जस्तो कृषिमा अनुदान दिने भन्यो सरकारले, झोलामा भएकोले खायो पैसा, कृषकले पाएन, उत्पादन गर्नेले पाएन। हेर्नुहोस् है, यहाँ के हुन्छ भने उत्पादनमा गएर अवसर सबैलाई भन्नुपर्छ। राज्यले कोटा तोक्छ, कोटाले दिँदैन। म तपाईँलाई एउटा उदाहरण भनौँ। हाम्रो गाउँमा के गरियो भने नि दुईवटा काम गरियो। एउटा सुँगुरको पाठो दिने अनि त्यो पाठो फिर्ता लिने, त्यही पाठोले पाठो पाएपछि सुँगुरको पाठो अहिले लिएर गएर दिने, त्यो पाठो हुर्किएर त्यो पाठोले पाठो पाए पछाडि एउटा पाठो उसले फिर्ता दिने। यो मोडालिटी राखेर एउटा एनजिओ मार्फत हामीले त्यो कार्यक्रम आजभन्दा 20-30 वर्ष अगाडि सञ्चालन गऱ्यौँ। चैता लिएर गएर पाठो दिए, दसैँमा उसको आएर मासु किन्ने पैसा छैन, त्यही पाठो काटेर खाइदियो, फिर्ता लिनु के ल्याउने, बाउनी खाइदिएपछि के ल्याउने? एउटा अर्को हामीहरूको एरियामा अर्को काम के गर्यो भने नि पाडी दिने, गरिबलाई ठुलो बनाउने भनेर भने। अब गरिबका घर सबैभन्दा गरिबलाई खोजेर लिएर गएर 100-150वटा पाडी बाँडियो, भैँसीको पाडी। पाडी त अब ब्याउने उनलाई त 3 वर्ष लाग्छ, उधारो खाएको हो नि। अनि त्यो पाडी वर्षीको हुँदाखेरि 30,000 40,000 ऋण तिर्नु हुँदो रहेछ, त्यही पाडी बेचेर ऋण तिर्दियो, केटाहरू केही पनि छैन। मेरो मोडालिटी के थियो त्योभन्दा फरक, मैले त्यो दुईटाबाट अनुभव राखेर अर्को के भने मैले बरु दुईवटा भैँसी दिने, दुना सिधै नदिने, 5 वर्ष भुक्तानीमा दिने, 2% ब्याजले दिने। 2% ब्याजले कसरी दिन सकिन्छ? सरकारले कृषिमा लगानी गर्ने बजेटलाई नै बैङ्कलाई दिने, बैङ्कको अपरेटिङ कस्टको लागि 2% लिने, त्यो बोट नमास्ने, अर्को भैँसी अर्को भैँसीलाई घुमाउँदै लिएर जाने। अनि दुईवटा भैँसीलाई दियो भने नि गरिबका घरमा दुईवटा भैँसी भए पछाडि उसले दुईवटा भैँसीबाट एउटा भैँसीको दुधले उसलाई भैँसी पाल्ने खर्च पुग्छ, दाना पानी पिठो भुसा, एउटा भैँसीको पैसा उसँग बच्छ। भैँसीको दुध भोलिपल्टदेखि नै बिक्री हुन थाले पछाडि पर्सि बिहान दुधको पैसा आउन 65 दिन लाग्छ, तर उसले भोलिपल्ट बिहानैदेखि दुधको पैसा आए पछाडि दिन्छु भनेर पसलबाट आफ्नो कर्जो टार्न पाउँछ। 5 वर्षसम्म त भैँसी भने त पाडापाडी भएको हुन्छ नि त, होइन? त्यो पाडापाडी बेचेरै त्यो ऋण तिर्न पुग्छ। घरमा एउटा किला भैँसी हुन्छ, समस्या टर्छ, बेच्नु पर्दैन, तिर्नु छ ऋण भने पनि बिस्तारै त्यही कमाइले तिर्दै लिएर जान्छ। यो किसिमले मान्छेलाई माथि उठाउन सकिन्छ। यो पनि फेरि ओलीको जस्तो गोलबेडा बिकेन भने खोर्सानी लाऊ भन्नु हुँदैन। कति दुध हाम्रो मार्केटमा खपत हुन्छ त्यतिवटा भैँसीलाई मात्रै दिने हो कि राज्यले व्यवस्थापन त्यसरी गर्ने। भैँसी सकिए पछाडि बाख्रालाई दिने हो, बाख्रा सकिए पछाडि कुखुरालाई दिने हो, कुखुरा सिद्धिए पछाडि अनि तपाईँको अर्को हरिण पाल्ने के पाल्ने जङ्गलमा त्यो दिने हो। अब मैले भन्न खोजेको जनतासँग यो अवसर दिए पछाडि राज्यले व्यवस्थापन गरिदिए पछाडि के हुन्छ भने कुनै पनि पेसा गरेर कोही पनि नडुब्ने गरी राज्यले म्यानेज गर्न पाउँछ। कृषि मन्त्रालयको काम त्यो हो, त्यहाँ मान्छे राख अनि यति गरे पछाडि कोही पनि डुबेन, नडुब्ने भए पछाडि त अनि तपाईँले भने जस्तो गर्नै पर्ने नि। म एउटा डाँडा जान्छु बाख्रा पाल्छु, म अर्को ठाउँमा जान्छु 3टा भैँसी पाल्छु, म अर्को ठाउँमा जान्छु के गर्छु खेती गर्छु। अब मैले भने तलब दिँदाखेरि इन्फ्लेक्सन हुन्छ, जब जनताको हातमा बढी पैसा हुन्छ नि मार्केट रेट इन्फ्लेक्सन भएर माथि जान्छ। इन्फ्लेक्सनलाई कहिले कहिले कन्ट्रोल हुन्छ त्यो इन्फ्लेक्सन मूल्य वृद्धि, त्यसलाई कन्ट्रोल केले गर्छ? उत्पादनले। उत्पादनले डिमान्ड बढी भइदियो हुने बित्तिकै भाउ बढो, पैसा भएपछि डिमान्ड बढ्छ, डिमान्ड बढेपछि भाउ बढ्छ, अनि बजारमा बिक्री हुन्छ र नाफा हुन्छ भने पछाडि उत्पादन गर्ने उत्पादन गर्छ, सप्लाई बढ्छ, सप्लाई बढिसके पछाडि फेरि सप्लाईले त डिमान्डलाई के गर्छ, मूल्यलाई तल झार्छ। अब डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स मिलाइदिने काम अर्थ मन्त्रालयको र काम त्यो हो, होइन होइन, कर छुट गराइदिया छ, अनुदान मिलाइदिया छ, त्यो मिलाउने हो।
त्यो मिलाइदिइरहेछ नि सर। त्यो कस्तो ठुल्ठुला तपाईँको अरबपतिहरूलाई मजाले अनुदान दिइरहेछ। तपाईँको जोसँग दाम छ, जसले चाहिँ तपाईँको व्यवसाय गरेर करोडौँ कमाइरहेछ उसलाई राम्रो अनुदान दिइरहेछ, अनिखेरि यो देशमै बस्नको लागि जस्तो राम्रो त गरिदिइरहेछ नि त।
अनि होइन, त्यो होइन नि, त्यसलाई अनुदान दिए होइन नि, त्यसलाई अनुदान दिए बापत अनुदान आधी पैसा लिए,
नत्र अरबपति अनि नत्र अरबपति करोडपतिहरू पनि देश छोडेर जाँदैनन्, तिनीहरू नजाउन्, यो देशबाट पैसा बाहिर नजाओस् भनेर अर्थ मन्त्रालय गरिदिरहेछ, कृषि मन्त्रालयले गरिदिरहेछ।
त्यसलाई दिए होइन नि, त्यो उद्योगपतिलाई उसलाई दिए होइन नि, आफूलाई आधी पैसा कसले दिन्छ त्यसलाई दिए हो नि त। कृषिमा अनुदान कृषकलाई दिए हो र 5 लाख अनुदान दिँदाखेरि 2.5 लाखको चेक चाहिँ पहिला गोजीबाट खोजेर लिएर टक्राइदिनलाई 5 लाखको अनुदान पारिदिया हो नि त। त्यो त आफूले आफैले पारे अनुदान हो। त्यसकारण 500 र 1000को नोट हटा, सिङ्गल खाता बना, अनि यो म्यानेज गर भन्न खोजे हो मैले। अब यो कुराहरूलाई विस्तृत रूपमा कसैले सुन्न नि चाहँदैन। यस्ता बैठक गरौँ भने 5000ले पनि हेर्दैन। तपाईँलाई म भन्छु आउटडेटेड हुन्छ।
आउटडेटेड भइसक्यो तपाईँको एजेन्डा।
अनि अर्को सुन्नुहोस् न, अर्को के हुन्छ, मैले हिजो अस्ति एउटा टेलिभिजनमा बोलेको थिएँ, बोल्दा बोल्दै पत्रकारले मलाई यति पेलेर क्वेसन सोध्दै थिए, म पनि जङ्गेर जवाफ दिँदै थिएँ।
ए के भनेर
होइन, मलाई त बोल्न आइहाल्छ नि, गति छाडा न हो, होइन, गति छाडा न हो, गति छाडा गल्ती गल्ती।
सोधेछ कि त्यो त थाहा छ।
अब सुन्नु न, त्यो गति छाड्या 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 कुराहरू लिएर आएर हाइलाइटमा हालिदिए,
ए गति छाडा कुरा मात्रै।
गति छाड्या मात्रै हालिदिएछन्।
ए
त्यो हालिदिए पछाडि त्यही हाइलाइटबाट काटी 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 टिकटकमा हालिदिएको छ। टिकटकमा 10 लाखले हेर्ने, रिलमा 3 लाखले हेर्ने, अनि त्यो वास्तवमा म कतिखेर जङ्गी भने भिडियो चाहिँ 5000ले हेर्ने।
अँ अँ
अब टिकटक म 10 लाख मान्छेको अगाडि मेरो बदनाम, यो मान्छेले सही कुरो उठाउँदै थियो, पत्रकारले खत्तम गरौँ भन्ने कुरो थाहा पाउने जम्मा 5000, त्यो पनि यो देशमा छ कि त्यो देशमा छ मलाई थाहा छैन, त्यसले पनि पुरै भिडियो हेऱ्यो कि हेरेन त्यो थाहा छैन।
अँ
टिकटक त पुरै हेरो ग्यारेन्टी।
टिकटक हाल्यो कि बाउलाई।
यो बजार यस्तो भयो क्या,
नेपालको राजनीति पनि त्यस्तै छ, नेपालको राजनीति पनि त्यस्तै छ।
नेपालको राजनीति त्यस्तै भयो।
अब के होला, आज तिन होइन शीर्ष दलका शीर्ष नेताहरू चाहिँ बालुवाटार बैठकमा जानुभयो। अब मुखै हेर्दिनँ भनेको सुशीला आमैसँग बसेर चाहिँ वार्ता गरेर चुनावमा जानको लागि सबै शीर्ष तीन दल सहमत भए भन्ने कुरा आयो होइन। अब चुनाव हुने चाहिँ पक्कापक्की भएन।
आज सपना देखिया हो कि पात्रो पल्टाएको पात्रोमा कहाँनिर के डेट राखेर छ है, आजको दिनलाई कार्तिक शुक्ल द्वितीया भनेर लेखाएर छ।
कार्तिक
शुक्ल पूर्णिमा पक्षको शुक्ल पक्ष द्वितीया तिथि भनेर लेखाएर छ।
ए पुसमा
अनि शुभ सायद 5 बजे 4 बजेदेखि 6 बजेसम्म भित्र भनेर लेखाएर छ।
अँ अँ
हेर्नुहोस् है, आज भाइटिका रहेछ क्या, भाइटिका।
केमा?
दिदीले उहाँ बालुवाटारमा घर तिमीहरूकै हो भनेर दिदीले भाइ बहिनीलाई भाइहरूलाई दाजुभाइलाई टिका लगाइदिनु आज भाइटिका कि आज।
त्यही त अनुहारै हेर्दिनँ,
खुसीवाल कति छ हेर्नु त्यहाँ, कति खुसी छन्।
त्यही त अनुहारै हेर्दिनँ भने मान्छे। अब
अनि यो अर्को चाहिँ भाइ छ नि एउटा, त्यो यहाँ सुन्नु न,
फेरि ओलीले फेरि को रे?
कुटी गाउँले भाइ चाहिँ होइन, त्यो चाहिँ सौतिनी आमापट्टिको रहेछ
अँ किन किन?
दाइ। 3 महिना 17 दिन मात्रै जेठो रहेछ, एउटै आमा सहोदर त त्यति 3 महिना त नहुनु पर्ने हो।
अँ
3 महिना 17 दिन रहेछ क्या जेठो ओली, 3 महिना 17 दिनले दाइ रहेछन्।
जेठो
अब सेरू र ऊ दाइ दुईटा, प्रचण्ड भाइ होइन, सुशीला श्रीमानको घर तपाईँहरूकै हो भनेर भनेको छ। भनेपछि उनी माइत गएकी रहेछिन्, दाजुभाइको भाइटिकाको दिन। ओली चाहिँ 3 महिना 17 दिनले मात्रै जेठो भएको हुनाले यी सौतेनी मामलातिरको परेछन् कि जस्तो लाग्यो मलाई। 9 महिना त गर्भको हुन्छ टाइम डिफ्रेन्स, कम्तीमा 10 12 13 महिना वर्षेनीको भए पनि 13 महिना त फरक हुनुपर्थ्यो होइन। 3 महिना भएको हुनाले सौतेली मामलातिर रहेछन्। आज भाइटिको
भनेपछि भाइहरूलाई दाजुभाइलाई बोलाएर टिका लगाइदिनु उहाँले।
त्यो अरू के त, त्यो बोलाहरू त्यो पनि घरैमा
टिका टिका लाएर पनि अब त बिचराहरूलाई त हेर्नुहोस् त कस्तो तनाव होला क्या। हिजो त्यो बालुवाटारमा बसेको, त्यहाँ कत्रो रजगज गरेको ओलीले, अनि फेरि देउबाले, अनि प्रचण्डले पालै पालो घुमिफिरी यत्रो वर्ष त्यहाँ गरेको रजगजमा आज सुशीला आमै मजाले बस्नु भएको छ। अब फेरि चुनाव होला र फेरि त्यहाँ आउला भनेर यिनीहरूले सोचेको त्यो पनि अब दूर की बात होला जस्तो छ, किनभने बालेन ऊ प्रधानमन्त्री अब मै हो भनेर आइसके, यत्रो जनताले अब बालेन बालेन भनेका छन्।
यिनीहरूलाई काहीँ केही मतलब छैन, यिनीहरूलाई त्यसो केही छ टच गर्दैन। एउटा पसलतिरको उधारो पनि तिर्न नसकेर त्यहाँबाट पनि किनेर खान नपाएर 3 दिन भयो भोकै बसेँ भनेर अर्काले चामल किन्ने पछाडि भात खाएको हो, त्यत्रो दुःख गरेर आएको हो होइन। वाइट बढी देउबा त्यो दुःख गरियो, कतिचोटि गयो कतिचोटि आयो, 5 चोटि गयो बालुवाटार, कतिपटक बालुवाटारबाट बाहिर निकाले, कतिचोटि जानु परेन, कतिचोटि भइएन। अहिले ठुलो दल हुँदाखेरि पालो आएका दिन पनि खान पाइएन, उनलाई त्यसको पिर छैन, कहिले पाइन्छ कहिले पाइँदैन भनेर ढुक्क भइसक्यो गैँडाको छाला। ओलीलाई जहिले गए पनि गलतियार मात्रै निकाल्ने, यो ठाउँमा त त्यसलाई फाप्दै फापेन त्यो बालुवाटार, गयो कि गलती हाल्ने, गयो कि गलती हाल्ने, तिनैपटक गलतियाको होइन, हो कि होइन? गलतियार निकालियो। अब उसलाई त्यसको के चासो, ऊ हिजो उताको मकैको पिठो खान नपाएको गरिबको छोरो तपाईँलाई थाहा छँदैछ, कोठालो बसेर 2-4 अक्षर पढेर त्यहाँ आइपुग्या, अहिले अथा बा भनेर हैरान छ कोटी गाउँलेलाई। अनि अर्को धुन्दुलाई ज्यानै भालेर हिँडिसक्या धुन्दु होइन, अर्कालाई 3 चोटि पुऱ्याए पछाडि बल्ल एकचोटि आफ्नो पालो आउने मान्छे त्यो, त्यसलाई के को चित्त दुखायो?
अब जे होस्, त्यो जेनजी आन्दोलनमा चाहिँ सेनाले के भन्यो भने रासोपा दुर्गा प्रसाई पनि यसका स्टेक होल्डर हुन्, उनीहरूलाई पनि बोलाउनु भनेर बोलाए पनि त्यहाँ बोलाएर गफसफ पनि गरेका दुर्गा प्रसाईसँग त रासोपा गएन। पछि के थाहा पायो के बुझ्यो, रासोपा जाँदै गएन। जलाउने दिन त थुप्रैजना गए, त्यहाँ वार्ता गर्ने बेलामा गएनन्। अहिले त सेना पनि स्टेक होल्डर रहेछ भन्ने कुरा थाहा पाइयो होइन, सेनाले पनि एउटा मन्त्री त पायो नि,
पाए। बालचन्द्र शर्मा कि के, बालानन्द शर्मा सेनाको तर्फबाट।
बालानन्द शर्मा। पहिले नाम त पहिले रहेछ,
एमसिसी पास गर्दाखेरि एउटा यसरी लेखौँ भनेर कानुन व्यवसायीले, मलाई थाहा छँदैछ नि, म भनिहाल्छु नि गोविन्द बन्दीलाई, त्यो एउटा कुरामा व्याख्यात्मक टिप्पणी भन्ने जनतालाई नौलो शब्द लेखिदिए परा नौलो मन्त्री भए यो देशमा।
गोविन्द बन्दी, एउटा झुक्क्याउने अक्षर लेख्दै अब धेरै।
उता उहाँ चोलेन्द्रले सम्धिलाई बनाइदिएको थियो होइन, चोलेन्द्रको भागमा पनि आएको होइन।
हो त,
अनि सम्धि सम्धि भने पछाडि 24 घन्टा ऐतिहासिक रेकर्ड बालेनभन्दा को सेकेन्ड मान्छे भन्नु पऱ्यो। अब बालेनले 57 सेकेन्डमा पालिकाको बैठक सिद्ध्याएर विश्व रेकर्ड कीर्तिमान राखेको छ, 57 सेकेन्डमा त हो नि।
57 सेकेन्डमा।
सबैलाई धन्यवाद होइन, तपाईँहरू आज कार्यक्रम भएको हुनाले आजको कार्यक्रम यही समापन भयो भन्ने पछाडि सिद्धियो। हेर्नुहोस् है, अनि
तर बालेन प्रधानमन्त्री बन्छन् भनेर काठमाडौँका सुकुम्बासीहरू, धोबी खोला किनारका बस्तीहरू, बागमती किनारका बस्तीहरू, यो विष्णुमती किनारका बस्तीका मान्छेहरू त त्राइमाम भएका छन्। अब
त्यस्तो हुनु पर्दैन, तपाईँहरू आत्तिएको मात्रै हो होइन।
कुलमानले पनि दोजरे हान्ने, बालेनले पनि दोजरे हान्ने। अब हामी सुन्न, पूर्वमा हात लाएर अब हामी कसलाई भोट दिने होला?
त्यो एउटा कुरो के छ भने नि,
अस्ति त छोरीले उहाँ कहाँबाट फोन गरेर, पोर्चुगलबाट फोन गरेर चाहिँ लौरो है लौरो भने लौरोमा भोट हाल्यौँ, त्यही लौरोले हामीलाई हिर्काउन आए, अब योपालि चाहिँ कसलाई भोट दिने होला भन्दैछन्।
त्यो होइन, पहिलो कुरो के छ भने गलत के हो भनेदेखि यो नेताले देश बनाउँछ र नेताले सबैको उ गर्छ भनेर मान्छेले विश्वास गर्नु सबैभन्दा घातक। नेताले कहिल्यै पनि नेतृत्वले देश विकास र विकास निर्माणहरू यताउति कहिल्यै पनि गर्ने होइन। नेताको जिम्मेवारी भनेको लोक कल्याणकारी कार्यक्रम लिएर आएर व्यक्तिहरूलाई अवसर सिर्जना गर्ने नीति बनाउने, त्यो नीतिको कार्यान्वयन गराउने नेतृत्व गर्ने कामदेखि सिवाय मैले विकास हालेँ, मैले पुल बनाएँ, मैले बाटो बनाएँ, मैले धरहरा बनाएँ, मैले पोखरी बनाएँ भन्ने नेता जबसम्म हुन्छ तबसम्म जनताले दुःख पाउँछ। त्यो भनेको अटोमेटिकली आफै बन्दै जाने चिज हो। जब जनतालाई त्यो नीतिगत रूपमा निर्णय गराएर जनता आफू सक्षम हुँदै जान्छ, जनता सक्षम हुने बित्तिकै त जनताले त जनता धनी हुँदाखेरि त देश धनी आफै हुन्छ। धनी देशको खर्च कहाँ गर्ने त? विकास निर्माणमा होइन। ती चिजहरू आफै बनेर आइहाल्यो नि। कन्स्ट्रक्सन गर्ने मान्छेले कन्स्ट्रक्सन गर्छ होइन, बाटो खन्ने बनाउने मान्छेहरूले मिस्त्री उनीहरूले काम गर्ने त्यो काम गर्छन्। राज्यले विकास बजेट छोड्छ, त्यो विकास बजेटमा काम गर्दै लिएर जाँदाखेरि ठेदारले ठेक्का लिन्छ, ठेदारलाई उसले काम गर्ने मान्छे लिन्छ, उनीहरू सबैको आय आर्जन हुन्छ। अनि त्यो आय आर्जन उनीहरूले कमाइसक्दाखेरि त्यो निर्माण पनि भइसक्छ र त्यो विकास भएको देखिन्छ। यहाँ त कस्तो भाष्य छ भनेदेखि मानिलिउँ आफ्नै बाउको सम्पत्ति बेचेर धितो राखेर लिएर आएर मैले चाहिँ विकास गर्ने भने चाहिँ गरेर गफ गर्छन् यिनीहरू। यी अहिलेका यो बहुदल आए पछाडि 50 साल पछिका ठुला भनिएका नेताहरूले हाम्रा हजुरबाले बनाइदिएका 4वटा चौतारा छन् गाउँमा, त्यो चौतारो पनि चिनेका छैनन् हो यिनीहरूले। बरु अहिलेको हर्कले पाइप तानेर भने पनि धारा पानी झार्या छ, त्यो चाहिँ निजी आफूले गरे भन्न मिल्छ, नत्र राज्य कोषको बजेटबाट हुने काममा त्यो काम गर्दा कति कमाइ भने हुन्छ यिनले, त्यो काम गरे होइन क्या।
ठिक छ है। होइन, त्यो अब एजेन्डाको बारेमा तपाईँको सोल्युसनको बारेमा फेरि छुट्टै बहस गरौँला होइन। एउटा कुरा चाहिँ बताइदिनु न अन्तिममा, रवि बालेन, अब रवि र बालेन त मिल्ने छाँटकाट लगभग लगभग अलिक कमै भयो जस्तो लाग्यो। कुलमानले यो रासोपाको प्रस्तावलाई चाहिँ बहिष्कार गरे भन्ने कुरा आइरहेछ होइन। अब कुलमान सहित तपाईँको एकता भयो भने भयो, नत्र भने रासोपासँग बालेनको पनि एकता होला जस्तो छैन।
बालन
अब बालेन र कुलमान त सँगै जाने लगभग लगभग कन्फर्म छ भन्छन् होइन। अब बालेन र कुलमान गयो भने फेरि कुलमानलाई प्रधानमन्त्री बनाउने कि बालेनलाई प्रधानमन्त्री बनाउने होइन। सपोज मानिलिउँ तिनटै दल, सपोज मानिलिउँ तिनटै दल छुट्टा छुट्टै गए, रविको दल छुट्टै गयो रासोपा, बालेनको दल के पार्टी हो लौरो पार्टीसँगै गयो छुट्टै गयो, र कुलमान पनि छुट्टै गयो भने को चाहिँ प्रधानमन्त्री बन्छ?
दुईटालाई चुनाव हराइदिने पठाइदिने, लौरो चिम घन्टी भयो भने तिनटै हुँदैनन्,
ओली नै हो।
तिनटै हुँदैनन्। अनि तिनटै त्यहाँ गइसके पछाडि यी तिनवटा फुटेर गयो भनेदेखि यिनीहरू संसदमा केही सदस्य लिएर भित्र छिर्छन्,
जुटेर गयो भने चाहिँ यिनीहरूले प्रधानमन्त्री पाउन सक्छ?
जुटेर गयो भने शेरचन्द्र ओली आउट होइन।
आउट
यी फुटेर गयो भनेदेखि यिनीहरू अनि रवि यी तिनैजनालाई एकै ठाउँ राखिदिने हो क्या फरास खेल्न।
नखुजेलमै।
अब नखुमा हुन्छ चारखामा हुन्छ लिएर आएर राखिदिने हो क्या। कुलमानको पनि फाइल टन्नै छँदैछ। अब रविलाई आफूले खातै नखोली खान मिल्दो रहेछ, बालेनको पनि त्यस्तै झिकेर लिएर आयो भएन, हाल्दैनन्।
ए कुलमान पनि राजनीतिमा आएको चाहिँ त्यो फाइल अब खुल्छ भन्ने डरले आएको हो कि बालेन पनि त्यो फाइल खुल्ने डरले नै आएका हुन्छ राजनीतिमा?
खोल्ने हो र फाइल खोल्ने चाहिँ भन्ने यो शब्द चाहिँ यो हाम्रा नेताहरूले भाष्य गर्थे। जुन दिन राज्य संयन्त्रले यो कतिवटा फाइल छन् ती फाइलको फरफारक प्रत्येक महिना कतिवटा दरले गर्ने हो त्यो गरेर देखाउनुहोस् भनेर भन्ने हो भने राज्य संयन्त्र एक्टिभ भएको दिन यो देशका सबै नेताहरू खर्लप्प आफै आफ पदा बसेका नबसेका जम्मै आफसे आफ जान्छन्। हेर्नुहोस्, आफसे आफ जान्छन् यिनीहरू। अहिले कुनै पनि दलले हामी जेल हाल्छौँ भनेर हामी आयौँ भने यी पुराना नेताहरू सबैलाई जेल हाल्छौँ, यिनको सम्पत्ति लिएर आउँछौँ, 50 वर्षको बजेट बनाउँछौँ भन्छन् नि। सुन्दा मजा लाग्ने शब्द हो यो, बोल्नु पर्दैन हो भन्छु मैले। पर्दैन बोल्नु, गफ गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। बस हामीलाई भोट दिनुहोस्, हामी भोलिदेखि करप्सन नहुने वातावरण गराइदिन्छौँ भन्नुहोस्। करप्सन नहुने वातावरण बन्ने बित्तिकै पारदर्शिता लागू गरिदिनुहोस्। अनि राज्य संयन्त्रको काम के? एउटै नेताले आएर सिआइबीलाई तपाईँहरू कहाँ आएका निवेदनहरू कति, त्यसको फरफार कति गर्नुभयो, त्यो गरेर एक महिनाभित्र प्रतिवेदन बुझाउनुहोस्। अख्तियारमा भएका फाइलहरू कति, एक वर्षभित्र यी सबै फाइलहरूलाई अदालत लिएर गएर छिनोफानो गराइदिनुहोस्, कसैलाई अल्झाएर नराख्नुहोस्। तपाईँहरू अगाडि बढ्नुहोस्, मलाई प्रत्येक 45 दिनका दिन रिपोर्ट दिनुहोस् भन्ने मान्छे एउटा आए पछाडि त गिरिबन्धु छ, वाइट बडी छ, एनसेल छ, यति छ, ओम्नी छ, वाइट बडी छ, एयरपोर्ट छ, एनसेल के फौजी छ, खोजी खोजी सबै छ। 5 खरबको फाइल छ, 5 खरब, खरबको 60 ट्रक पैसाको हिनाबिनाको फाइल अख्तियारमा छ।
5 खरबको फाइल
बेरुजुको नाममा 5 खरब छ देशमा,
कहाँ 5 खरब हो र 14 खरब होइन बेरु
13-14 खरब भयो होइन, बेरुजुको नाममा त्यति छ। अनि त्यसपछि गएर तपाईँको अर्को बेरुजु सबै भ्रष्टाचार होइन, त्यहाँ फरफारा गर्न बाँकी छ। त्यस पछाडि गएर अहिले भएको देशमा भएको नगद 30 ट्रक पैसा, 40 ट्रक पैसा व्यक्तिको घरमा डम्पिङ छ। अहिले पनि 3.5 खरब जति पैसा व्यक्तिको घरमा डम्पिङ छ।
जलेपछि पनि
जल्या त जम्मा 70 अरब त हो नि, 3.5 खरबमा जलेको सहित गरेर 40 ट्रक पैसा व्यक्तिको भण्डारमा छ अहिले पनि। अहिले त तपाईँले अहिले कसलाई हेऱ्यौँ जनताले? चुनाव जित्यालाई हेरे त हो नि, आफूले चिन्यालाई मात्रै हेरे त हो नि। खाँटी सरकार उठा को गयो? खाँटी सरकार भने स्थायी सरकार। स्थायी सरकारले सधैँ खाएको हुन्छ, अलिअलि भए पनि। कहिलेकाहीँ गएर खाने हो निर्वाचितले।
रवि र बालेन एकता हुन्छ, आज चाहिँ तपाईँको हस्ताक्षरै हुने भन्ने कुरा थियो। सबै कुरा टाइटाइ फिस भयो नि त सर, के कुराले मिल्न सकेन? यो सबै जनताले सुन्न चाहेको समाचार किन आउन सकेन सर?
यो चाहिँ यिनीहरूको अध्ययन अनि वातावरण भएपछि सबै यही देश र माटोबाट होइन, जे जाने यीबाट जानेछन्, जे गर्न जे सिके यी सिकेछन्, जे गर्न लागे यीकै जस्तै गर्न लागेका छन् उनीहरू। मैले शेरचन्द ओलीहरूकोलाई फाल्नुपर्छ, त्यसको लागि नयाँ शक्ति चाहियो, त्यसलाई भए सहयोग गरिन्छ भनेको। यहाँ रविलेन्द्र घिसिङ होला जस्तो भयो।
रविलेन्द्र घिसिङ किन?
भोलि गएर शेरचन्द ओली भने जस्तो रविलेन्द्र घिसिङ हुने भयो क्या।
किन किन?
उनीहरू फेरि पनि म्युजिकल चेयरमा को पहिला जाने भन्ने कुरो हो।
अनि तपाईँले कुन चाहिँ इन्टरभ्यूमा त रवि लामिछाने र बालेन शाह दुवै देशको लागि घातक हुन् भनेर बोल्नुभएको रहेछ सर, के हो यो कुरा?
मैले घातक हुन्, एक्ला एक्लै बस्यो भने घातक हुन्, यिनीहरू मिल्न सकेनन् भने घातक हुन्।
रवि र बालेन रवि र बालेन फटा हुन् भन्दै जङ्गीय बोधराज नेउपाने, रवि र बालेनको भिजन नभएको भन्दै हर्कबारे गरे भण्डाफोर भनेर हालेको छ।
यिनीहरू
अब टाइटल मात्रै हो कि के हो यो? थम्बनेल मात्रै हो कि?
त्यो थम्बनेल होइन। मैले त्यो ठाउँमा भोलि बिहान आएर यो एबिसिडी मात्रै मिले अथवा यो देशबाट अर्ग्यानिक रूपमा यिनीहरू मिले भने यिनीहरू झारपातबाट जडीबुटी हुन्छन्। होइन, यिनीहरू चाहिँ हिजोका हाम्रो यिनका प्रभुले मिलाइदिए पछाडि इसारामा चले भनेर हामीले शेरचन्द ओलीलाई भन्थ्यौँ होइन। त्यसै गरी उयो पश्चिमा खेमाबाट चलेका मान्छेहरू एक भए भन्ने समाचार सुन्यो भने यी राष्ट्रका लागि घातक हुन्छन्। मेरो एउटा कारण त्यही थियो। अनि त्यसमा फेरि गफ गर्दै लिएर गएर हर्कलाई पनि लिएर आएर मिसायो भनेदेखि अनि त्यस पछाडि ग्रुप त्यही भयो र उनीहरूकै इसारामा मिल्यो भने उनी पनि मिसनरीबाट आए, क्रिस्चियन मिसनरीबाट आए भनेर भन्नुपर्ने दिन आउँछ मेरो भनेर मैले भनेको हो। अब मिलेनन् छुट्टै रह्यो भने यिनीहरूलाई हामीले त्यो आरोप लगाइराख्नु परेन।
त्यही त।
यदि अनि अर्को कुरो सुन्नुहोस् है, यिनीहरू यही माटोको कारणले गर्दाखेरि पहिला शेरचन्द ओलीहरूको र यो दबदबा, यो हिजोको इतिहास, यो त्यसलाई मिटियामेट पारौँ, त्यसको लागि एक भएर अर्ग्यानिक रूपमा यो स्वदेशी मातृभूमिबाट एक भइदियो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि हाम्रो जडीबुटी भए यिनलाई तिनलाई चाहिँ स्वागत गर्न म आतुर भएर बसिया हो। फेरि पात्रै नै हुन्, यिनै पात्र हुन्। यो हिसाबले आउँदाखेरि मलाई स्वागत गर्न हतार छ। म सके यिनीहरूकै पार्टीबाट टिकटमा आएर आफू पनि लड्ने, आफू पनि मिसिने, यिनीहरूसँग दिएनन् भने पनि यिनलाई भोटमा आएर जिताउनलाई भनेर हिँड्ने, आफू नउठ्ने भन्ने मेरो इच्छा हो। हेर्नुहोस् होइन, अब यिनीहरू एक्लै एक्लै जान थाल्यो भनेदेखि यो म कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर एप्लिकेसन दिएर दरखास्त शुल्क तिरेर मलाई टिकट चाहिएन। अब यो कार्यक्रम राखेर हिँड्छन् भने यी राष्ट्रका लागि घातक हुन्छन्। किनभने जनताले दिएको र यो अवस्थाको यतिखेर जति जनतामा वितृष्णा, विकल्प पाए ठोकिहाल्छौँ भन्ने बेला विकल्प दिन अर्कोले सक्दैन भने जसले जसबाट आश गरिरहेको छ उसले विकल्प दिँदैन भने त्यो घातक हो। यो शब्दमा मैले भनेकै हो होइन, त्यो बारेमा घात हो। अनि अब मलाई समस्या छ के भनेदेखि पुराना खत्तम भए, पुरानाको विकल्प नयाँ खोज्या, नयाँ झन् खत्तम होइन, त्योभन्दा पनि त्यहाँभन्दा पनि खत्तम आफू केही गर्न सकिएन। कि आफूले गर्नु पर्थ्यो नि त अर्काले नगरेपछि।
होइन, यहाँ कुरो कस्तो आयो भने बालेनले प्रधानमन्त्री पद पाए मात्रै चाहिँ रविसँग एकता गर्ने भन्ने कुरो सुनियो। अब अहिले फेरि अर्को एउटा कुन चाहिँ अनलाइनले लेखिरहेछ बालेनसँग मागे कुलमानले प्रधानमन्त्री भनेको छ होइन। अब बालेनलाई बनाउने कि रविलाई बनाउने कि कुलमानलाई बनाउने त प्रधानमन्त्री?
त्यही भएर त मैले अब नाम फेरिदिइसकेँ त फेरि भविष्यको नाम शेरचन्द ओली भने जस्तो रविलेन्द्र घिसिङ।
किन रविलेन्द्र घिसिङ, यो चाहिँ नयाँ नाम।
घिसिङ नयाँ नाम भयो, भविष्य त्यो हुने भयो। मैले तपाईँहरूकै छलफलमा भनेको थिएँ नि, शेरचन्द ओलीले जनतासँग लिएको मेन्डेट र बाचाका विपरीत गएर निजी स्वार्थ पूर्ति गरे हुनाले मेरो जुनी गयो। अब रवि बालेनहरू जस्ता पनि मिलेर नआउने, उनीहरूले पनि त्यही पाराले देशको राजनीति चलाउने भयो भनेदेखि त मेरो सिल्टिमुर खाने दिन भयो।
त्यसकारण यिनलाई मिल्नुभन्दा अगाडि नै तिनीहरू जस्तो हुने छुट छैन, खबरदार भन्न खोजे हो मैले, होइन? यिनीहरू यी पनि बिग्रियो भने त मैले त यो देशमा भएको विकास भोग गर्न नपाइकन, यो देशमा भएको शान्ति नदेखिकन गर्ने भयो। म भीष्म पितामह होइन।
होइन,
देश पुरै म बनिसके पछाडि आत्महत्या के प्राण त्याग गर्छु भनेर इच्छा मरण मैले बोकेको छैन। फ्याट्ट गइएला।
त्यही त।
अनि यिनीहरूको त हरिबिजोगमा देश छोडेर म जानु पर्यो भने के गर्नु?
होइन, अब यहाँ कन्फ्युजनमा चाहिँ जनता भयो क्या। अब जनताले चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त? बालेनलाई बनाउने कि रविलाई बनाउने कि कुलमानलाई बनाउने कि हर्क अब म आफू बन्छु भन्दैछन्, त्यति मात्रै हो। र अब आज ज्ञानबहादुर शाहीले चाहिँ चुनाव पछाडि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन् भनेर उहाँले बनाइन्छ भनेर बोल्नु।
त्यो काहीँ कतै केही होइन। मैले चाहिँ जनतालाई यिनीहरू एक्लै एक्लै गयो भने दलभन्दा बाहिरको चिन्ह बोकेर आएको मान्छेलाई भोट हाल्नुहोस् भनेर आह्वान गर्ने हो। पार्टी भनेर दर्ता गरेको 143मा 143मै नहाल्नुहोस्, होइन? अनि मेरो पुरानै नारा एक्टिभ हुन्छ। त्यसपछि
खुकुरी क्रस
समानुपातिक यसपालि राख्देऊ जनता पुरै खाली।
त्यही त। समानुपातिकमा तपाईँको रवि, बालेन र तपाईँको कुलमान यदि मिलेर गयो भने समानुपातिक भोट चाहिँ 30 लाख क्रस हुन्छ भने तपाईँले भने 40 लाख।
40 अहिले पनि छ। उनीहरू सबै मिलेर आउँछन् भने समानुपातिकमा प्रत्यक्षतर्फ व्यक्तिगत असर पर्छ, उम्मेदवारहरू कस्तो दिने, होइन? नयाँ दलले, होइन, जनतामाथि इमान्दार चिनिएको अनुहार 150 लिएर आयो भने झन्डै 80%ले चुनाव जित्छन्, चुनावै जित्छन्। मान्छे चाहिँ कस्तो हुनु पर्यो भने जनताप्रति इमान्दार चिनिएको अनुहार हुनु पर्यो, नत्र इमान्दार छ कि छैन जनताले थाहा पाएको हुँदैन, कसरी इमान्दार भनेर भोट हाल्नु, होइन? त्यो चिनिएको अनुहार हुनु पर्यो। त्यो लिएर गयो भनेदेखि होइन, चिनिएको अनुहार भने सेलिब्रेटी मात्रै चाहिँदैन क्या।
सेलिब्रिटीलाई हाल्छन् नि।
कुनै पात्रको नाम उल्लेख गरेर लिएर जाने बित्तिकै फलानु भने पछाडि त्यसको विशेषता के भन्ने बित्तिकै चारवटा विशेषता भन्दाखेरि होइन है यसले झुट बोलो भनेर भन्ने शब्द आएन भनेदेखि त्यतिकै राम्रो भइहाल्यो नि मान्छे। तपाईँको सेलिब्रेटी भइराख्नुपर्छ भन्ने छैन। तपाईँको शिक्षण पेसा गर्दै लिएर गएको अहिलेसम्म दाग धब्बा छैन, गाउँमा यताउति गर्दाखेरि त्यो टोलतिर खराब मान्छे चाहिँ होइन है भने पछाडि होइन, त्यो तपाईँले गीत सुने होला नि त, होइन?
कुन गीत?
त्यो म त के राम्री छु र होइ मायाको हेराइ भयो राम्रो भने जस्तो, होइन? जनताको हेराइ मात्र राम्रो भयो भने पुगिहाल्यो नि, होइन?
त्यही त। होइन, अनि फेरि नयाँ मिल्दाखेरि पनि तपाईँको हर्कलाई चाहिँ यति धेरै बाइपास गरेछन् सर, होइन?
यस्तो छ
के हर्क मिल्न नचाहेको हो कि हर्क साँच्चीकै धेरै फुर्केका हुन् कि के हो सर यो? मैले
हो। हर्कको चाहिँ सबैभन्दा अब हामीले भन्दाखेरि गिटार हान्छन् भनेर हामीलाई धेरै भनिराख्नु र उ गरिराख्नु जरुरत छैन भने हो। हर्कलाई एउटा कुरो के छ भने, ए हर्क, पहिलो कुरो के छ भने पनि अहिले जहाँ जहाँ गयो ती भिड भयो भनेर तिमी ब्रुङ ब्रुङ गर्न थाल्यौ भनेदेखि यो घातक हुन्छ। किनभने हामीले नेपाली जनताको मनस्थिति अलिकता हामीले पनि बुझेका छौँ, तिमीले मात्रै बुझ्या होइन। तिमीलाई राम्रैसँग चिनेका छन् भनेदेखि पूर्वाञ्चलमा चिन्या होलान्। हामीले तिम्रा गरेका गतिविधिका आधारमा राम्रो नराम्रो हामीले भेटेर चिनेर सङ्गत गरेर भन्या होइन। तिम्रो समाचारमा आएका समाचारहरू सुनेर राम्रो नराम्रो बाहिरको मान्छेले, देशभन्दा बाहिरको मान्छेले होइन, अथवा त्यो क्षेत्रभन्दा बाहिरको मान्छेले त्यसरी चिन्या हो। अस्ति मेयर भए पछाडि अनि जनताको अगाडिमा स्वतन्त्र रूपमा जितेको कारणले गर्दा जनताले चासो राखे, चासो राख्या हुनाले तिमीले गरेका कामहरूको सुरुको एउटा काम पाइप तानेका कामहरूले मान्या हुन्। यद्यपि मलाई हर्कको श्रम संस्कृति भन्ने शब्दमा श्रम गर्नुपर्छ भन्ने शब्दको विमति राख्ने मान्छे हो म, त्यसमा मलाई सहमत छैन, म छँदै छैन, हुँदै हुँदैन त्यो, होइन? अबको जमाना त्यो गर्नु हुँदैन भन्छु मैले, बन्दैन होइन।
श्रम गरेर देश बन्दैन।
अब टनेल र हाई के 10 लेन बाटा बनाउनु छ, श्रम गरेर त्यो बन्दैन कि अहिले। अहिलेको आवश्यकता अब धारो र कुटो 15 र ऊ होइन कि, अब पानी नभए पछाडि पानी नभएको ठाउँको मान्छे झार्ने हो क्या। अब
ए पानी लाने होइन,
पानी लाने होइन, बाटो पुऱ्याउनलाई त र 100वटा पोल गाडेर 7 घरलाई बत्ती दिने होइन कि, 100वटा पोल किन्ने पैसाले 7 घरलाई तल घडेर किन्ने हो क्या।
100वटा पोल किन्ने पैसाले पाइन्छ र आउँछ र
पोल मात्रै लानुपर्छ त्यहाँ, बाटो पुऱ्याउनु पर्यो, खानेपानी पुऱ्याउनु पर्यो होइन, त्यस पछाडि गएर त्यो हरेक साल मर्मत गर्नु
स्कुल पुर्याउनु पर्ला।
पर्यो। हामी त सस्तो ब्याजमा दिने हो नि त, सिधै दिने होइन, पैसा पर्ने होइन, 100%सम्म ऋण दिने भनेर लिएर आउने हो होइन।
राज्यले सुविधा जम्मै ठाउँ पुर्याउन सकिँदैन, जम्मै ठाउँ बनाउनु पर्दैन, हरेक डाँडो भत्काउनु पर्दैन के बाटो बनाउने भनेर। त्यो त प्राकृतिक रूपमा दोहन हुन्छ त, त्यसले प्रकृतिको दोहन हुन्छ, त्यो दोहनबाट पनि रोक्नु, हामीले प्रकृति पनि त बचाउनु छ, मान्छेलाई सुगन्ध दिनु छ। भनेपछि यो सिस्टमले अहिले जानुपर्ने अवस्था त्यो छ। हामी यो विषयमा छलफल गरेका छैनौँ। हामी कसले उ गर, योभन्दा त्यो, त्योभन्दा त्यो भनेर हामी यो छ नि। म 21 वर्ष उमेरमा बालक केटी हेर्न लिएर हिँड्नुहुन्थ्यो, अब कसैको होइन खुट्टा मन नपर्ने, कसैको होइन आँखा मन नपर्ने, कसैको छाला मन नपर्ने, होइन घोग्रा लिएर बिहे गर्दै मात्रै बिहे हुने भयो क्या। त्यो एरेन्ज म्यारेजमा केटी हेर्न हेर्दाखेरि एआरसँग हेर्दाखेरि पनि चित्त बुझेन भनेर भाग्नुपर्ने। यद्यपि म त त्यसरी होइन, बिहे नगर्न निम्ति भाग्नु परेको थियो, तर केटी बिहे नगर्नलाई त एउटा न एउटा दोष नलाइकन त मलाई मन परेन त भन्न नपाइँदो रहेछ।
अब फेरि अरू मान्छेहरू चाहिँ के भन्छन् भने हर्क साम्पाङ चाहिँ तपाईँको भुइँ मान्छे भएको हुनाले उनीसँग कुनै विदेशीको चाहिँ आड भरोसा नभएको हुनाले हर्क साम्पाङलाई कसैले पनि गनेनन् होइन, उनी एक्लै हिँडिरहेछन्, उनले नै आरोप लगाइरहेका छन् म विदेशीका दलालहरूसँग एकता गर्दिनँ भनेर।
त्यो हालत भयो क्या।
अरूहरूलाई चाहिँ विदेशीले मिलाइदिने प्रपञ्च गर्दैछ। आज त कुनै ठुल्ठुलो व्यक्तिले पनि भनिसके नेपालमा त पार्टी पनि विदेशीले बनाइदिनु पर्ने रहेछ। ऊ राजेन्द्र लिङ्गदेनले भनेका कि राजेन्द्र लिङ्गदेनले भने गलत हो कि के हो त सर? अब यो अहिले बालेन रवि र कुलमान जो मिल्न खोजिरहेका छन्, नयाँ पार्टी बनाउन खोजिरहेका छन्, सायद त्यही सन्दर्भलाई चाहिँ जोडेर उहाँले बनायो कि अरू कुन चाहिँ पार्टीले बनायो?
त्यो 100% सत्य त भन्न मिल्दैन, मिल्दै मिल्दैन। होइन भनेदेखि उनको पनि पार्टी छ, राजेन्द्र लिङ्गदेनको आफ्नै पार्टी छ नि त।
कसको? त्यही त, पार्टी पनि नेपालमा
उनी पनि बेला बेला को कोसँग मिलिया छन्। अब कुन चाहिँ विदेशीले मिलाइदिएर ओलीलाई भोट मागिदिया हो होइन, उनी आफ्नो पनि घटना छन्।
जस्तो राजेन्द्र लिङ्गदेन अब प्रधानमन्त्री बन्छन् होइन,
सुन्नु न, सुन्नु, त्यो आशै नगर्नु, छोडिदिनु न।
अनि ज्ञानबहादुर शाहीले भनिसके
त्यो ज्ञानबहादुर शाहीले भनेर ज्ञानबहादुर शाहीको चाहिँ अध्यक्ष भन्छन् के, अब अध्यक्ष हटाउने प्रधानमन्त्री भन्ने पार्टीकै महामन्त्री भन्ने जस्तो हो।
त्यो त होइन, पार्टीमै महामन्त्री नराखेर प्रधानमन्त्री राख्ने
एउटा सिट जित्नलाई गाह्रो छ अहिले, आफैले चुनाव जित्न गाह्रो छ, प्रधानमन्त्रीको कुरो छ यहाँ, त्यो हुँदैन, त्यो भन्न खोजे होइन। अनि अर्को कुरो, म 100% गलत हो पनि भन्दिनँ, किनभनेदेखि भू राजनैतिक चलखेल छ होइन, वैदेशिक इन्ट्रेस्टहरू छ, इन्ट्रेस्ट भएकाहरूले ठाउँ खोज्छन् होइन। हामीले विश्वास गर्नुपर्छ लक्की विष्टहरूको कारणले गर्दाखेरि उनले बोलेका शब्द छ, हामीले कुनै पनि देशको सरकारलाई गिराउनु पर्छ भने हामी सरकारसँग पहिलो पटक उसँग असन्तुष्ट व्यक्तिहरूसँग नजिक हुन्छौँ,
असन्तुष्ट व्यक्तिहरू छ।
पहिला हाम्रो त्यो हुन्छ। अनि त्यस पछाडि गएर हामी सँगसँगै सरकारको सबैभन्दा निकट मान्छेहरूसँग पनि हामी भेट्छौँ।
ए लक्की विष्टले त्यसो भनेका छन्?
उनको अन्तर्वार्तामा मैले सुनेको छु होइन। अनि सरकारको नजिक भएको मान्छेसँग सूचना चुहाउँछौँ र सोको विरुद्ध गर्नका लागि असन्तुष्ट व्यक्तिहरूलाई उपलब्ध गराउँछौँ।
ए
त्यो गराए पछाडि सरकारको बदनाम गराउन सजिलो भयो। तथ्य र सत्य तथ्यमा टेकेर सरकारको विरोध गरियो र त्यो सरकार कमजोर गराउन पाइयो। त्यसपछि सरकार ढाल्न पाइयो। त्यो सरकार टिक्नु छ भने हाम्रो मिसनमा उसले सपोर्ट गर्नु पर्यो, नत्र भने टिक्नु छैन भने तीबाट तिनै जनताहरूबाट ढालिन्छ। उनले त्यसो भनिछन्। र मैले यो विदेशी चलखेल हुन्छ, त्यसकारण यो देशमा सबैभन्दा पहिलो कुरो हरेक क्षेत्र बिग्रिनुको कारण भनेको र यी सबैलाई उपचार गर्ने पद्धति भनेको 500 हजारको नोट हटाऊ, सिङ्गल खाता बनाऊ भनेर ओखती मैले खोजे। अब मैले कतिचोटि भन्ने, तपाईँले कतिचोटि सुनाउने, अब पत्याउनेले नपत्याउने। अहिले बारबार फाउन्डेसनको पैसा कप कप खाएको, खाता देखिया भएको भए मन्त्री हुन दिन पाइन्थ्यो। सिङ्गल एकाउन्ट भएको भए त आउँथ्यो त, उसले खर्च गर्नलाई त उसको एकाउन्टमा आइपुग्नु पऱ्यो नि त उपभोग गर्नलाई, होइन? त्यो त्यसकारण मैले सिङ्गल खाताको कुरो उठाएको हो। अहिले हो 10 वर्ष, 8 वर्ष 10 वर्ष भयो, अब बल्ल आएर अहिले चुनावका मुखा त्यो पनि भोट किन्छन् यिनले भनेर 500 हजारको नोटलाई जसरी नै हटाउनु पऱ्यो भनेर हाम्रो प्रेसर कुकर बाजे पनि त्यसो भन्दै थिए
को फेरि प्रेसर कुकर बाज्यो भने?
भने हाम्रो विप्लव
ए अँ साँच्चै। अनि विप्लवको आलुबारीमा फेरि उहाँ के भन्छ छापा हानेर नि त,
हो, आलुबारीमा छापा हान्यो अरे बम छ कि के छ भनेर हामी यो नियमसङ्गत आइसकेका मान्छेहरूलाई फेरि जङ्गल पठाउन खोज्या भनेर उनी उब्रिँदै थिए।
अनि आलुबारीमा आलुबमै आलुबम भेटेर त नि।
अनि अब के हो त्यो?
आइरहेछ समाचार।
अनि अब हेर्नुपर्छ अहिलेलाई। अब मैले पनि तपाईँको भर्खरै योभन्दा अगाडिको अन्तर्वार्ता सुन्दाखेरि थाहा पाएको, काममा व्यस्त व्यस्त थिएँ।
त्यही त, विप्लवको कम्युनमा छापा मार्दा बम भेटियो भनेर लेखिरहेछ नि।
ल भेटियो भनेदेखि अब सरकार आफैले राखेर भेटिया हो कि अनि विप्लवले आफैले गरे जस्तो त्यो एनसेल चन्दा दिँदा दिन प्रेसर कुकर राखेको हो कि होइन? यी त हाम्रो देशमा त जसले जे पनि गर्ने भयो। त्यसकारण पहिलो कुरो भनेको हामीहरूको नेपाली जनताहरूमा भएको अभाव प्राप्त आफूसँग भएको अभाव पूर्ति गर्नको लागि जहाँ जस्तो गैर होइन कानुनी रूपले गैर कानुनी रूपले लिगल इलिगल जसरी हुन्छ how to कमाउ भन्ने सिद्धान्तमा नेतादेखि जनतासम्म लाग्या हुनाले मासु र भातमा भोट बिको होइन। मासु किने खर्चको हिसाब आउने भइदिएदेखि मासु र भात किन्न सक्दैन थियो नि मासु रक्सी होइन। यी सबैको लागि हामीले ट्रान्सपरेन्सी चाहियो। ट्रान्सपरेन्सी भनेको पारदर्शिता हो। पारदर्शिता भने एक एक हिसाबको आयव्यय दुरुस्त राख्नु हो। दुरुस्त राख्नलाई व्यक्ति आफूले भ्याउँदैन, व्यक्तिकोलाई पत्याइँदैन। पत्याउनको लागि बैङ्क साक्षी राखौँ, अर्थात् स्टेटमेन्टबाट हेरौँ। अहिले तपाईँले आउने जति पैसा मोबाइलमा आयो, हजुरले चेक पनि काट्नु भएन, पैसा पनि झिक्नु भएन, एटिएमबाट पनि झिक्नु भएन भने हजुरले जति खर्च गरे पनि जम्मै क्युआर कोडबाट गर्नु भनेदेखि त्यहीँनिर स्टेटमेन्ट आउँदाखेरि तपाईँले कहाँ के आएको, कहाँबाट गएको, कहाँ कहाँ सबै थाहा पाउनुहुन्छ होइन? फुल स्टेटमेन्ट आउँछ होइन? यही हो नि त पारदर्शिता भने। अब नजानेको नेपालीलाई सिकौँ, जानेकोलाई यसरी नै गरौँ, त्यो हटौँ। अनि त्यो गरे पछाडि कारोबार गर्नका निम्ति सिक्नै पर्ने हुन्छ। कम्तीमा पैसाको कारोबार लेनदेन गर्नका निम्ति मात्र जान्ने भयो भने पनि मोबाइल चलाउन जान्ने भयो नेपाली जनता छोरो। मोबाइल चलाउनु भनेको 11 कक्षामा भर्ना आउनु हो। अनौपचारिक शिक्षामा पैसा खर्च नगरौँ, उसैलाई शिक्षित बनाउनेतिर मोडलमा लिएर जाउँ, हरेकतिरको फाइदा छ भनेर मैले त्यो शब्द उठाएको। अब अहिले प्रतिशोधका निम्ति मात्रै प्रयोग गर्ने। हिजो अहिले ओलीले दोष लगाएको छ नि त, गिरिबन्धु ओलीले घुसपेट भयो, सरकारकै संयन्त्रले मानेन, त्यही बिको भनेर भनिरहेछन् उनले होइन। त्यही बिको भने सरकारको संयन्त्र नै बिको भनेर आरोप लाउने मान्छेले संयन्त्र बिकेको ठाउँको त्यो कन्ट्रोल गरिदिएको थियो भनेदेखि त अहिले फुटबल खाजी गरेर चन्द्रागिरी नाग्ने गरी होइन गएर मकवानपुरमा ठोकिने गरी त भकुन्डो उठ्दैन थियो।
Thank you very much.
अनि हस् त, नमस्कार।